आगामी उपनिर्वाचनमा एक्ला एक्लै लड्ने तयारीमा दलहरू, राष्ट्रिय सभाको चुनावमा भने गठबन्धनको तयारी। एसई प्रदेश सरकार मातहत र जिल्ला शिक्षा कार्यालय राख्न सांसदहरू सहमत। निजी विद्यालय बन्द गरेर सिन्डिकेटको बाटोमा नजाउँ भन्छन् कंग्रेस सांसद घिमिरे। निजी विद्यालय 15 वर्षमा गैर नाफामूलक बनाउनु पर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुमना श्रेष्ठको भनाई। मधेसको बजेटमा कर्मचारीले चलखेल गरेको जनमतको निष्कर्ष छानबिन गर्दै आफ्नै सरकारको बजेटप्रति जनमत नै असन्तुष्ट सरकारबारे निर्णय लिने जिम्मा सचिवालयलाई। चालु मनसुनमा औसतभन्दा बढी वर्षाको सम्भावना, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेश बढी प्रभावित हुने। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री ओलीलाई भनिन्, म एमालेको सक्रिय राजनीतिमा फर्कन्छु, तपाई सहयोग गर्नुहोस्। एमाले माथि रासपादेखि बालेनसम्मले हमला गरिरहेको एमाले महासचिव शङ्कर पोखरेलको भनाई। पार्टी निकट अखिल ट्रेड युनियनको बैठकमा प्रचण्डको गुनासो, हाम्रा साथीहरूले बुझेनन्, दुःख लागेको छ। टिकटकर रमा बस्नेतलाई 30,000 धरोटीमा छाड्न अदालतको आदेश। फोन गरेरै विपदको पूर्व सूचना दिन संसदीय समितिको निर्देशन। आङ छिरिङ शेर्पालाई यस वर्षको मदन भण्डारी राष्ट्रिय पुरस्कार। स्थानीय तहले समयमै बजेट नल्याउँदा कस्तो असर पर्छ हेर्नुहोस् आजको समाचारमा। विपद व्यवस्थापन र प्रतिकार्यका लागि 77वटै जिल्लामा सुरक्षा संयन्त्र तयारी अवस्थामा रहेको गृहमन्त्री रमेश लेखकको दावी। नेपाल संस्कृतको उद्गम र उर्वर भूमि भएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। सर्वोच्चमा प्रस्तावित 3 न्यायाधीश र 1 न्याय परिषदका सदस्यमाथि 7वटा उजुरी। सरकारको ढिला सुस्तीले सर्वसाधारणले पाए शास्ति। दुम्कीबासको पुल भाँचिएको 6 महिना हुँदा पनि विकल्प भएन। भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीका लागि एउटै आयोग बनाउनु पर्ने मन्त्री अधिकारीको भनाई। दही चिउरा प्रवर्धन कार्यक्रममा कृषि मन्त्री अधिकारीले भने मलको हाहाकार छ। धरानका प्रमुख राजनैतिक दलले भेटे माओवादी अध्यक्ष प्रचण्डलाई संयुक्त ज्ञापन पत्रबारे के दिए जवाफ हेर्नुहोस् आजको समाचारमा। पाल्पामा हत्या गरी भारत भागेका पूर्णबहादुर 21 वर्षपछि पक्राउ। सर्वोच्चले डाक्टर मुकुल ढकाललाई दिएको पत्रसहित निर्वाचन आयोगलाई पनि छलफलमा बोलायो। सूर्यविनायक साँगा सडक विस्तार, घाम लाग्दा धुलाम्मे, पानी पर्दा हिलाम्मे। पर्सामा 100 किलो चरेसहित एकजना पक्राउ। हैदराबादमा चोरी आरोपी खोज्दै काठमाडौँसम्म भारतीय प्रहरी। काठमाडौँ उपत्यकामा लागु औषधको बिगबिगी भइरहेको प्रहरी महानिरीक्षक थापाको प्रतिक्रिया। खानेपानीमा नागरिकको पहुँच र नेपालमा ब्लिचिङ पाउडर उद्योग खोल्ने सम्बन्धी संकल्प प्रस्ताव पारित। विदेशमा रहेका नेपालीहरूको सूचना सङ्कलन गर्न श्रम सञ्चार एप सञ्चालनमा। अब कानुनी प्रक्रिया अपनाउन गैर कानुनी रूपमा विदेशमा रहेका नेपालीहरूलाई परराष्ट्र मन्त्रीको आग्रह। ललितपुर महानगरपालिकाद्वारा लागु औषध दुर्व्यसनी रहित घर अभियानको शुभारम्भ। नेपाली कंग्रेसका सांसद चन्द्र भण्डारी भन्छन्, अहिलेको नेतृत्वबाट धेरै आशा गर्नु बेकार छ। सार्वजनिक शिक्षाको सुदृढीकरण राज्यको पहिलो प्राथमिकता हुनुपर्ने माओवादी सांसद पौडेलको भनाई। संसदबाट टेक एन्ड पे पिपिएको प्रावधान हटाउने घोषणा गरिनु महत्त्वपूर्ण उपलब्धि भएको इप्यानका अध्यक्षको भनाई। प्रतिकारमा उत्रन थाले सेलिब्रेटी, गाली बेइज्जती गर्नेलाई सञ्जालबाटै सबक, कानुनविद भन्छन् कानुनी कारवाही गरे अझ राम्रो। नेप्से 4 अङ्क घट्दा 7.75 अर्बको कारोबार। धादिङका सुनिले तोडे क्ल्याप पुल अफमा 10 वर्ष पुरानो Guinness World Record. Kathmandu Sports Event प्रणालीको आयोजनामा पहिलोपटक फ्रेन्चाइज इन्डोर प्रिमियर लिग हुने। एयर इन्डिया दुर्घटनामा ब्ल्याक बक्सबाट सफलतापूर्वक डाउनलोड भयो डाटा। इरानका सर्वोच्च नेता खामेनी भन्छन्, आत्मसमर्पण गर भन्नु इरानको अपमान हो। अमेरिकाले इरानको परमाणु केन्द्रहरूमा गरेको आक्रमणले कुनै फरक परेन। इरानको आणविक कार्यक्रम गम्भीर रूपले ध्वस्त भएको सिआइएका प्रमुखको दावी। इरानको फोर्दो परमाणु परिसर निष्क्रिय भएको इजरायलको दावी। इरानमा मृतकको संख्या 627 पुग्यो, हजारौं व्यक्ति घाइते। शरणार्थी दावी गर्दै बसेका लाखौंलाई देश निकाला गर्ने अमेरिकाको तयारी। र स्वास्थ्य सम्बन्धी जानकारीमा गर्मीमा बालबालिकामा देखिने सात समस्या कसरी जोगाउने लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल असार महिनाको 13 गते शुक्रबार, इस्वीसम्म जुन 27 2025। आज असार शुक्ल पक्ष द्वितीय तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। उपनिर्वाचनमा एक्ला एक्लै लड्ने दलहरूको तयारी सम्बन्धी प्रसङ्गबाट।
प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहमा रिक्त पदहरूमा उपनिर्वाचन गर्ने तयारीमा निर्वाचन आयोग जुटेको छ। आयोगले आगामी कार्तिक 20 गते भित्र उपनिर्वाचन गर्ने गरी मिति तोक्ने तयारी गरेको छ। निर्वाचन आयोगले मिति तोक्दै गर्दा राजनैतिक दलहरू भने उम्मेद्वार र चुनावी गठबन्धनका विषयबारे अनौपचारिक छलफलमा जुट्न थालेका छन्। बिहिबार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पार्टीका शीर्ष नेताहरूसँग छलफलमा बस्नुभयो। पार्टी कार्यालय पेरिस डाँडामा भएको छलफलमा उपनिर्वाचन लगायतका विषयमा कुराकानी भएको छ। नेताहरूका अनुसार माओवादी केन्द्र अब उपनिर्वाचनमा पनि एक्लै लड्ने सोच बनाएको छ। नेपाली कंग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, रासपा लगायतका दलहरू पनि उपनिर्वाचनमा गठबन्धन गर्ने सोचमा देखिएका छैनन्। एमाले प्रतिनिधि सभा उपनिर्वाचनका लागि रूपन्देही क्षेत्र नम्बर 3 मा नेता खिमलाल भट्टराईलाई उम्मेद्वार बनाउने गरी छलफल अगाडि बढाइसकेको छ। प्रतिनिधि सभातर्फ रूपन्देही क्षेत्र नम्बर 3 र गण्डकी प्रदेश सभाको मनाङ क्षेत्र नम्बर 1 को 2 मा स्थान रिक्त छ। स्थानीय तहमा 13 वडा अध्यक्षको जनप्रतिनिधिको पद पनि खाली रहेको छ। रूपन्देही 3 मा राप्रपाका सांसद दीपक बोहराको निधन भएपछि उक्त पद रिक्त अवस्थामा छ। त्यस्तै गरी मनाङ क्षेत्र नम्बर 1-2 मा प्रदेश सभा सदस्य दीपक मनाङ्गे जेल गएपछि उक्त पद रिक्त भएको हो। उक्त स्थानमा निर्वाचन गर्नका लागि यही असार 6 गते निर्वाचन आयोगले प्रधानमन्त्री केपी शर्मा ओलीसँग परामर्श लिएको थियो। त्यसबेला नै आयोगले ती स्थानमा सरकारको परामर्शमा आगामी असार 20 गतेभित्र निर्वाचन आयोगले मिति तोक्ने तयारी गरेको छ। प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीयमा रिक्त पदमा हुने उपनिर्वाचनमा गठबन्धन नगरे तापनि राष्ट्रिय सभाको चुनावमा भने दलहरू गठबन्धनको तयारीमा देखिएका छन्। राष्ट्रिय सभाको निर्वाचन आगामी माघमा हुनेछ। आगामी फागुन 20 गते 19 जना सांसद कार्यकाल सकिएर बिदा हुँदैछन्। त्यसबेला हुने चुनावमा भने सरकार चलाइरहेका नेकपा एमाले र नेपाली कंग्रेस नै गठबन्धन गर्दैछन्। राष्ट्रिय सभाको चुनावमा स्थानीय तहका प्रमुख र उपप्रमुख तथा प्रदेशसभा सदस्यहरू मतदाता हुनेछन्। विद्यालय शिक्षा विधेयक टुङ्गो लगाउन बसेको संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति अन्तर्गतको परामर्श उपसमितिले एसई प्रदेश सरकार मातहत रहने र जिल्ला शिक्षा कार्यालय राख्ने विषयमा सहमति जुटेको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले गरेको प्रस्तावमा सांसदहरू सहमत भएका हुन्। बिहिबार बिहानैदेखि बसेको बैठकमा निजी विद्यालयको संरचना, पूर्व प्राथमिक कक्षा ECD र शिक्षक अनुमति पत्रको विषयमा भने सांसदहरू साझा सहमतिमा अझै पुग्न सकिरहेका छैनन्। निजी विद्यालयलाई कम्पनी मोडलमै चलाउने कि गुठी अन्तर्गत भन्ने विषय र ECDलाई विद्यालय मातहत राख्ने कि नराख्ने भन्ने विषयमा सहमति जुट्न नसकेको हो। नेपाली कंग्रेसका सांसद श्यामप्रसाद घिमिरेले निजी विद्यालयलाई निषेध गरेर जान नसकिने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, विज्ञान तथा प्रविधि समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। निजीलाई निषेध गर्न सकिँदैन, 15 वर्षमा पनि सकिँदैन। घिमिरेले भन्नुभयो, मुआवजा दिन सक्दैनौँ। एक तिहाई विद्यार्थीले निशुल्क भार थेगेको छ, तर निजी विद्यालयको नियमन भने प्रभावकारी रूपमा हुनुपर्ने उहाँको भनाइरहेको छ। निजीलाई निषेध गरेर जान सकिँदैन, नियमनको प्रभावकारी व्यवस्था गर्नुपर्छ, शिक्षक कर्मचारीको व्यवस्था गर्नुपर्छ। घिमिरेले भन्नुभयो, नयाँ निजी खोल्न दिनुपर्छ, निषेध गर्नु हुँदैन, सिन्डिकेटको बाटोमा हामी जानु हुँदैन। निजी विद्यालय बन्द गर्दा विदेश जाने विद्यार्थी बढ्ने उहाँको तर्क रहेको छ। निजी बन्द गर्ने हो भने विदेश जाने विद्यार्थी अझै बढ्छ। व्यवस्थित गरौँ, नियमन गरौँ, तर बन्द नगरौँ, उहाँको भनाइरहेको छ। पूर्व शिक्षा मन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुमना श्रेष्ठले निजी विद्यालय 15 वर्षमा गैर नाफामूलक बनाउनु पर्ने बताउनु भएको छ। शिक्षा समिति बैठकमा विद्यालय शिक्षा विधेयकमाथिको छलफलमा बोल्दै उहाँले 15 वर्षभित्रमा निजी विद्यालयहरू गैर नाफामूलक बनाउनु पर्ने बताउनु भएको हो। संविधानको स्पिरिट अनुसार निजी विद्यालयलाई गैर नाफामूलक बनाउनु पर्ने उहाँको तर्क रहेको छ। संविधानको स्पिरिट अनुसार जान नसकिने भएपछि संविधान नै संशोधन गर्नुपर्ने उहाँको तर्क छ। ऐन प्रारम्भ भएपछि 15 वर्षभित्रमा गैर नाफामूलक संस्थाको रूपमा हुनुपर्ने आफ्नो प्रस्ताव भएको उहाँको भनाइरहेको छ। शिक्षा समिति बैठकमा विद्यालय शिक्षा विधेयकमा विवादित विषयमा छलफल चलिरहेको छ। विवादित विषय टुङ्गो लगाएर असार 15 गते प्रतिनिधि सभाको बैठकमा पेश गर्ने तयारी रहेको छ। नेकपा एमालेका सांसद छविलाल विश्वकर्माले विद्यालय शिक्षा विधेयकमा निजी विद्यालयलाई रोक्न सकिने स्थिति नरहेको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा सूचना तथा प्रविधि समितिमा बोल्ने क्रममा सांसद विश्वकर्माले निजी विद्यालयको भूमिकालाई अवमूल्यन गर्न नहुने बताउनु भएको हो। तत्काल जुन प्रकृतिको विद्यालय हेर्दा एकातिर सार्वजनिकको गुणस्तर बनाउनु पर्ने देखिन्छ, सँगै निजी विद्यालयको योगदान पनि छ, अवमूल्यन गर्न मिल्दैन, रोक्न सकिने स्थिति छैन। साथै उहाँले सामुदायिक विद्यालयको गुणस्तर सुधार गर्दै जाँदा निजी विद्यालय आफै कम हुँदै जाने तर्क गर्नु भएको छ। निजी लगानीको विषयमा हेक्का राख्नुपर्छ, सामुदायिकको गुणस्तर सुधार भए निजी कम हुँदै जान्छन्, विश्वकर्माले भन्नुभयो। नियमलाई प्रभावकारी बनाउन आवश्यक छ, गुठीमा रूपान्तरण गर्न प्रेरित गर्नुपर्छ, धेरै दबावको बीच काम गर्दै आएका छौँ। मध्य सरकारले गत असार 1 गते आगामी आर्थिक वर्ष 2082-83 का लागि 46 अर्ब 98 करोड 33 लाख 51 हजारको बजेट ल्याएको थियो। कंग्रेसबाट अर्थमन्त्री रहेका सुनिल कुमार यादवले प्रस्तुत गरेको बजेटको रेडबुक 10 दिनपछि बुधबार सांसदको हातमा परेको छ। उक्त रेडबुक जनमतका अध्यक्ष सीके राउतले पढेपछि आफू पनि पीडित रहेको बताउँदै सामाजिक सञ्जालमा असन्तोष पोख्नु भएको छ। मधेस सरकारको रेडबुक बारे तपाई जस्तै म पनि पीडित हो, पार्टी सदैव तपाईहरूको साथमा छ, असन्तुष्टहरूलाई सान्त्वना दिँदै उहाँले अगाडि लेख्नु भएको छ। मधेस सरकारको वार्षिक कार्यक्रम 2082-83 को रेडबुक आएको छ। सरसर्ती हेर्दा जनमत पार्टीले लिएको नीति, सिद्धान्त र भिजनबाट हामी वञ्चित भएको आभास भएको छ। जबकि मधेसमा जनमतकै नेतृत्वमा सरकार चलिरहेको छ। जनमतकै सतीश कुमार सिंह मुख्यमन्त्री रहनु भएको छ। आफ्नै मुख्यमन्त्री सिंह नेतृत्वको सरकारले गत असार 1 गते ल्याएको बजेटमा जनमतकै अधिकांश योजना नपरेको डाक्टर सीके राउतले गुनासो मात्रै गर्नुभएको छैन, बिचौलियाबाट योजना समेत राखिएको दावी गर्नुभएको छ। जनमत पार्टीले जनताको बीचमा गएर माग गरेका अधिकांश योजनाहरू परेका छैनन्। न त जनमत पार्टीले राखेका गौरवका योजनाहरू, भिजनकारी कार्यक्रमहरू नै परेको छ, उहाँले लेख्नु भएको छ। बिचौलिया वा अन्य पार्टीका माध्यमबाट राखिएका कार्यक्रमहरूमा 20-25 लाख, 2 करोड, 4 करोड बजेट राखिएको छ भने जनमत पार्टीले सिफारिस गरेका कार्यक्रमहरू परिहाले पनि 5-5 लाख बजेट छुट्टिएका छन्। जनमत नेतृत्वकै सरकार हुँदा डाक्टर राउतले बजेटप्रति पोखेको असन्तुष्टि र लगाएको गम्भीर आरोपले तरङ्ग पैदा भएको छ। यसले प्रमुख प्रतिपक्षी दललाई पुनः बल पुगेको छ। यसअघि 25 जेठ 2080मा जनमतको नेतृत्वमा सरकार बनेपछि 2081-82 का लागि ल्याएको बजेट पनि निर्विवाद रहन भने सकेको थिएन। त्यसबेला स्वयं मुख्यमन्त्री सिंहले सार्वजनिक कार्यक्रममै बजेटमा कर्मचारीले गडबड गरेको भन्दै अनुसन्धान गरिरहेको बताउनु भएको थियो। बनेको बजेट कर्मचारीले खेल गरे, धेरै बजेट यताउता भयो, यसबारे आन्तरिक छानबिन गरिरहेका छौँ, मुख्यमन्त्रीले 10 असार 2081मा भन्नुभएको थियो। तर अहिलेसम्म त्यसको निष्कर्ष पनि आएन। पुनः उहाँकै सरकारले ल्याएको बजेटमा बिचौलिया प्रवेश भएको भन्दै विवादित बनेको छ। जनमतका अध्यक्ष डाक्टर सीके राउतको बजेटप्रतिको असन्तोष र बिचौलिया प्रवेशको दाबीपछि विपक्षी दलहरूले बजेटको छलफलमा भाग नै नलिने निर्णय गरेको छ। बिहिबार बसेको विपक्षी दलहरू जसपा नेपाल, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको बैठकले बजेटमाथि बिचौलिया हाबी र असमान ढंगले बजेट विनियोजन भएको निष्कर्ष निकालेको छ। नेकपा माओवादी केन्द्र संसदीय दलका उपनेता युवराज भट्टराईका अनुसार प्रदेश सरकारले ल्याएको बजेट नीति तथा कार्यक्रम अनुरूप छैन। त्यसमा पनि 5 लाखसम्मका योजनाहरू ल्याइएको छ। सांसद र स्थानीय तहले माग गरेको भन्दा बिचौलियाको बढी योजना बजेटमा देखिएको उहाँको तर्क रहेको छ। विपक्षी दलहरूले बजेट छलफलमा भाग नलिने देखेपछि बिहिबार दिउँसो 12 बजेका लागि बोलाइएको प्रदेशसभाको बैठक अन्तिम समयमा सूचना निकालेर अनिश्चित समयका लागि स्थगित गरिएको छ। मधेसका पूर्व अर्थमन्त्री समेत रहनुभएका जसपा नेपालका नेता शैलेन्द्र शाह आफै मुख्यमन्त्री र आफै पीडित बन्ने जनमतका अध्यक्ष डाक्टर सीके राउतको कुरा अत्यन्तै हास्यास्पद भएको बताउनुहुन्छ। योजनाको वितरणमा भेदभाव भयो भने जिम्मेवार को? सत्ता साँचोमा तपाईँहरू छ कि छैन? जनमत पार्टी आफै सरकारमा बसेर सरकार विरुद्ध गुनासो गर्नु भनेको हामी असक्षम छौँ भन्ने सार्वजनिक घोषणा गर्नु जस्तै हो, नेता शाह भन्नुहुन्छ। यसले देखिन्छ न जनमत पार्टी सरकार चलाउन सक्षम देखिन्छ न सरकारबाट बाहिर तयार। मधेसमा अर्थमन्त्री यादव कंग्रेसका रहेका छन्। कुल बजेटको एक तिहाई बढी 15 अर्ब 88 करोड भौतिक पूर्वाधार मन्त्रालयमा विनियोजन गरेको छ। भौतिक पूर्वाधार मन्त्री सत्ता गठबन्धन नेकपा एमालेका संसदीय दलका नेता हुन्। नीति तथा कार्यक्रम एकातिर र बजेट अर्कोतिर आएको भनेर आलोचना खेपिरहेको मधेस सरकार अब बिचौलियाको हाबी, असन्तुलित र 5 लाखसम्मका योजना ल्याइएकोमा झन बढी आलोचित हुने देखिन्छ। बिहिबार बसेको जनमत संसदीय दलको बैठकले सरकारले ल्याएको बजेट त्रुटिपूर्ण रहेकाले सरकारबारे आधिकारिक निर्णय गर्ने जिम्मा पार्टी केन्द्रीय सचिवालयले दिने निर्णय गरेको छ। जसरी नीति तथा कार्यक्रम आएको थियो त्यसअनुसार बजेट आएन। यसबारेमा कुनै गम्भीर निर्णय पार्टीले लिनैपर्छ भन्ने निष्कर्ष हामीले निकालेका छौँ। यो जिम्मा सचिवालयलाई दिएको छ, जनमत संसदीय दलका नेता महेश प्रसाद यादवले भन्नुभएको छ। यस वर्षको मनसुनमा मुलुकभर औसतभन्दा बढी वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। सिंहदरबारमा बसेको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बिहिबारको बैठकमा विभागका निर्देशक कमलराज जोशीले यो जानकारी गराउनु भएको हो। उहाँका अनुसार गण्डकी प्रदेश, लुम्बिनी प्रदेशको उत्तरी भाग र कर्णाली प्रदेशको पश्चिमी भागमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना 55 देखि 65% रहेको छ। अन्य भूभागमा यो सम्भावना 45 देखि 55% रहेको उहाँले बताउनु भएको छ। निर्देशक जोशीका अनुसार नेपालमा वार्षिक औसत वर्षा 1498.4 मिलिलिटर भए पनि गत वर्ष 1691.3 मिलिमिटर वर्षा भएको थियो, जुन 113% हो। उहाँले मौसम पूर्वानुमानलाई लिएर मिडियामा आएको 30-40 वर्ष यताका धेरै पानी पर्छ भन्ने दाबीलाई सही नभएको समेत स्पष्ट पार्नु भएको छ। जलवायु परिवर्तनका कारण वर्षाको ढाँचा बदलिएको बताउँदै उहाँले विपद नहोस् भन्नेमा सावधानी अपनाउनु पर्नेमा पनि जोड दिनुभएको छ।
सक्रिय राजनीतिमा फर्कने तयारी गरिरहनु भएकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी गएको असार 3 गते साँझ प्रधानमन्त्री निवास बालुवाटार पुग्नु भएको थियो। सेतो पार्टीमा प्रकाशित समाचार अनुसार प्रधानमन्त्री समेत रहनुभएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बालुवाटार जानुभएकी भण्डारी झण्डै 1 घण्टा ओलीसँग कुराकानी गरेको बताइएको छ। राजनीतिक वृद्धले अर्थपूर्ण भन्दै आएको ओली र भण्डारीको 1-to-1 संवाद अहिलेसम्मकै सबैभन्दा तितो बन्न पुगेको एमाले नेताहरूले दावी गरेका छन्। एक साता यता प्रधानमन्त्री ओली र पूर्व राष्ट्रपति भण्डारीलाई भेटेर कुराकानी गरिसकेका केही नेताहरूसँग सेतो पार्टीले कुराकानी गरेको थियो। ती एमाले नेताहरूका अनुसार असार 3 गते साँझको उक्त भेट सचिवालयले दावी गरे जस्तो सौहार्द थिएन र समसामयिक राजनैतिक छलफलमा मात्रै पनि केन्द्रित थिएन। एक एमाले नेताका अनुसार भण्डारीले ओलीसँगको भेटमा आफू एमाले राजनीतिमा फर्कन लागेको र त्यसका लागि ओलीको सहयोग चाहेको खुलस्त बताउनु भएको थियो। उहाँले अध्यक्षलाई भेटेर अब म एमालेको सक्रिय राजनीतिमा फर्कन चाहन्छु, मलाई तपाईँको सहयोग चाहियो भनेर सोझै भन्नुभयो। ती नेताले भने उहाँले त्यसो भनेपछि प्रधानमन्त्रीले राम्रो रेस्पोन्स गर्नु भएनछ। दुईजनाको छलफल अहिलेसम्मकै तिक्ततापूर्ण रहेको मैले बुझेको छु, ती नेताले भने। ती नेताका अनुसार आफूलाई आउँदो महाधिवेशनमा सहयोग गर्न भनेपछि ओलीले भण्डारीलाई सोध्नुभयो के का लागि सहयोग गर्नु पर्यो। यसमा भण्डारीले दिएको जवाफले ओली रुष्ट भएको उक्त नेताको दावी रहेको छ। म पार्टीको मुख्य नेतृत्वका लागि तयारीमा लागेको हो, त्यसका लागि सहयोग चाहेकी हुँ, भण्डारीको जवाब उद्धृत गर्दै ती नेताले भने। यसअघि पनि तपाईँले मलाई सहयोग गर्नु भएकै हो, आउँदो महाधिवेशनमा पनि त्यो अवसर बनोस्। ओलीसँगको भेटपछि भण्डारीले आफू निकट केही नेताहरूसँग निरन्तर छलफल गरेको बताइएको छ। त्यसै क्रममा उहाँले ओलीसँगको भेट र त्यहाँ भएका कुराकानीबारे सुनाउनु भएको छ। उहाँले त मेरो प्रस्ताव ठाडै अस्वीकार गर्नुभयो। ओलीसँगको भेटमा आफू निकट नेताहरूलाई भण्डारीले भन्नुभयो। भण्डारीका अनुसार ओलीको भनाइ छ, अब एक कार्यकालमै अध्यक्ष हुने हो, मेरो तयारी नै त्यही छ। तपाईँले सक्रिय राजनीति वा एमालेको नेतृत्वमा फर्किने कुरा नगरेकै राम्रो। यही विषयमा सेतो पार्टीले ओली निकट एमाले नेताहरूलाई पनि सोधेको छ। उनीहरूले पनि ओली भण्डारीको पछिल्लो भेटघाट सहज नरहेको बताएका छन्। पूर्व राष्ट्रपतिसँग भेटेपछि त्यसै रात प्रधानमन्त्रीले खगराज अधिकारी र त्यसपछि पद्मा अर्यालसँग भेटघाट गर्नुभएको थियो। ओली निकट एक केन्द्रीय सदस्यले भनेका छन्, त्यसपछि पनि धेरैजना नेतासँग प्रधानमन्त्रीको भेट भएको छ। तीमध्ये केहीसँग उहाँले भण्डारीसँगको भेटबारे बताउनु भएको बुझेका छौँ। भण्डारीसँग निरन्तर छलफलमा रहनुभएका एमालेका अर्का एक नेताका अनुसार अब ओलीले चाहँदा वा नचाहँदा पनि भण्डारीलाई एमालेमा फर्कन कसैले रोक्ने अवस्था छैन। उहाँ फर्कने अन्तिम तयारीमा लाग्नु भएको छ। त्यसको घोषणा गर्नुअघि ओलीलाई औपचारिक जानकारी मात्र गराएको भनेर भण्डारीले निकटस्थहरूलाई बताउने गर्नुभएको छ। पार्टीमा लामो सहकार्य भएका कारण पनि मैले उहाँ ओलीजीलाई औपचारिक जानकारी दिनु जरुरी थियो। भण्डारीको भनाई उद्धृत गर्दै ती नेताले भने, अब असार 14 को राष्ट्रिय सभागृहको कार्यक्रममा केही घोषणा गर्नेछु। ती नेताका अनुसार असार 14 गते मदन भण्डारी फाउन्डेसनले राष्ट्रिय सभागृहमा मदन स्मृति दिवस मनाउँदैछ। त्यहाँ प्रधानमन्त्री ओली र पूर्व राष्ट्रपति भण्डारी दुवैले बोल्ने कार्यक्रम छ। प्रधानमन्त्री पहिले बोलेर जाने, त्यसपछि भण्डारीले बोल्ने कुरा छ। ती नेताले भनेका छन्, त्यही मञ्चबाट पूर्व राष्ट्रपतिले आफू सक्रिय राजनीतिमा फर्कने बारे बोल्ने बलियो सम्भावना छ। त्यसको तयारी उहाँले गरिरहनु भएको छ। कुनै बेला एक अर्कामा आत्मीय र ठूला सहयोगी रहेका यी दुई नेता एमालेको आन्तरिक जीवनमा आमने सामने हुने अवस्था आउन लागेको सम्भावित दृश्यलाई ओलीले जस्तै उनी निकटहरूले पनि रुचाएका छैनन्। सायद त्यही भएर उनीहरूले भण्डारीको पार्टी सदस्यताको नवीकरण नै रोकेर राखेका छन्। केन्द्रीय सदस्य विष्णु रिजाल भने पार्टीमा कुनै समस्या र ध्रुवीकरण नभएको भन्दै ओलीको नेतृत्वमा पार्टी अझै बलियो बन्दै गएको दावी गर्नुहुन्छ। अहिले अध्यक्ष ओलीको नेतृत्वमा एमाले एकताबद्ध छ, यो अवस्था परिवर्तन हुने सम्भावना छैन, रिजालले भन्नुभयो। पार्टीमा जे भए पनि अध्यक्ष ओलीको प्रस्ताव र योजनामा मात्रै हुन्छ। उहाँको जस्तै धारणा राख्नेहरू ओली पक्षमा धेरै छन्। उनीहरूले विद्या भण्डारीको पुनरागमनको हल्ला चर्चा गरे जस्तो सम्भव नभएको बताइरहेका छन्। विद्या भण्डारीको आफ्नो स्वतन्त्र राजनैतिक हैसियत के हो कसैले बताउन सक्दैन, ओली निकट एक केन्द्रीय सदस्यले भने। उहाँ पारिवारिक रूपमा मदन भण्डारी र राजनैतिक रूपमा केपी ओलीसँग जोडिएको मान्छे हो। ओलीको साथ र सहयोग बिना उहाँ एमाले नेतृत्वमा फर्कन असम्भव छ। ओलीले अगाडि सार्दा बेग्लै कुरा हो, अन्यथा कुनै सम्भावना छैन। ती नेताले ओलीसँग प्रतिस्पर्धा गर्न सबैभन्दा पहिला त पार्टी सदस्यता चाहिने बताएका छन्। उनका अनुसार पूर्व राष्ट्रपति भण्डारीको पार्टी सदस्यता नवीकरण एमाले केन्द्रले रोकेर राखेको छ। काठमाडौँ जिल्ला कमिटिले नवीकरणको सिफारिस गरेको धेरै भइसकेको छ, ती नेताले दावी गरे र केन्द्रले होल्डमा राखिदिएको छ। भण्डारी पक्षधर नेताहरू भने पार्टी सदस्यता नवीकरण भइसकेको र लेबी तिरेको भाउचर उहाँकै साथमा रहेको दावी गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आफ्नो पार्टीमाथि चारवटा शक्तिले हमला गरिरहेको प्रतिक्रिया दिनुभएको छ। एमाले राष्ट्रहित र जनताका सवाललाई सशक्त ढङ्गले उठाउँदा यस्तो हमला भए पनि उनीहरूको स्वार्थ पूरा हुन नदिन एमाले सशक्त प्रतिवाद गर्नुपर्ने उहाँको भनाइरहेको छ। एमाले काठमाडौँ जिल्ला कमिटिको छैटौं बैठकलाई बिहिबार टोखामा सम्बोधन गर्दै पोखरेलले एमालेलाई राजावादी, माओवादी, समाजवादी भनेर पपुलिस्ट राजनीति गर्नेहरू र विदेशी शक्तिहरूले हमला गरिरहेको टिप्पणी गर्नुभएको हो। एमाले नभएको भए राजालाई नारायणहिटी लगेर शिरपेच लगाइदिन यस्तो अवरोध हुने थिएन भन्ने लागेर राजावादीहरू एमाले विरुद्ध खनिएको उहाँको दाबी रहेको छ। एमाले भएकै कारण राजावादीहरूले जेठ 15 गतेदेखि सुरु गरेको अनिश्चितकालीन आन्दोलनले हावा खायो, महासचिव पोखरेलले भन्नुभयो। त्यसैले उनीहरू एमाले विरुद्ध खनिएका छन्। राजावादीको गालीबाट हामी विचलित हुनु हुँदैन। उनीहरूले विरोध गरेपछि बुझ्नुपर्छ हामी सही ठाउँमा छौँ। एमालेलाई आक्रमण गर्ने अर्को शक्ति कम्युनिस्ट नामका माओवादी र समाजवादी भएको पोखरेलको टिप्पणी रहेको छ। उहाँले नेपालमा एमालेलाई कमजोर नपारेसम्म आफूहरू अगाडि बढ्न नसक्ने निष्कर्ष निकालेर माओवादी, समाजवादी र अन्य कम्युनिस्ट नामका पार्टीहरू एमाले माथि हमला गरिरहेको उहाँको भनाइरहेको छ। त्यसैगरी एमालेलाई कमजोर पारेपछि आफ्नो आकार बढाउन सकिन्छ भन्ने लागेका कम्युनिस्ट धारीहरू साइबर हमला गर्न आएका छन्। पोखरेलले भन्नुभयो, तिनीहरू विदेशीका भरिया हुन्। कंग्रेससँग एमाले सत्ता सहकार्य गरेपछि आफ्नो बार्गेनिङ घटो भनेर तिनीहरू एमाले विरुद्ध खनिएका हुन्। यसमा पनि हामी आत्तिने होइन, प्रतिकारमा उत्रनुपर्छ। महासचिव पोखरेलले एमाले माथि हमला गर्ने तेस्रो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन शाहहरू भएको बताउनु भएको छ। पपुलिजमका नाममा जनता अल्मल्याएर उनीहरूले एमाले माथि हमला गरिरहेका छन्। पोखरेलले भन्नुभयो, किन भन्दा उनीहरू गलत नीतिको प्रतिरोध र भण्डाफोर गर्न सक्ने एमाले हो भन्ने बुझेका छन्। अराजकतावादीको घृणाको संस्कृति फैलाउने र त्यसलाई एमाले प्रतिरोध गर्छ भन्ने बुझेर निशाना एमालेलाई बनाएको उहाँको दाबी रहेको छ। महासचिव पोखरेलले एमालेका मूल नेता प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीप्रति हमला बढेकाले त्यसको प्रतिरोध गर्न सबैलाई निर्देशन दिनुभएको छ। आज एउटा नेतालाई हमला गर्नेले भोलि अरूलाई पनि बाँकी नराख्ने भएकाले त्यस्ता शक्तिहरूलाई आजै निस्तेज पार्न उहाँले कार्यकर्ताहरूलाई ठाडो निर्देशन समेत दिनुभएको छ। संघीय लोकतान्त्रिक मोर्चाको बिहिबार बसेको बैठक कुनै निर्णय नगरी टुङ्गिएको छ। नागरिक उन्मुक्ति पार्टीले बोलाएको बिहिबारको बैठकमा छलफलका लागि 5 एजेन्डा तय गरिएको थियो। रूपन्देही क्षेत्र नम्बर 3 को उपचुनाव, मोर्चाको भावी कार्यक्रम, कार्यविधिको पूर्णता, राजबन्दी रिहाई, विविध लगायतका विषयमा छलफल गर्न बैठक बोलाइएको थियो। राष्ट्रिय जनमुक्ति पार्टीका नेता केशव झाका अनुसार आइतबार बस्ने गरी बिहिबारको बैठक टुङ्गिएको छ। आफ्नो पार्टीमा छलफल गरेर आइतबार बस्ने बैठकले निर्णय लिने बताइएको छ। बैठकमा जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव, राजकिशोर यादव, मनिष सुमन, रामकुमार शर्मा, नागरिक उन्मुक्तिका रेशमलाल चौधरी, लालवीर चौधरी, अरुण चौधरी, राष्ट्रिय मुक्ति मोर्चाका राजेन्द्र महतो, केशव झा, सीएन थारू, लोसपाका महन्त ठाकुर, सर्वेन्द्रनाथ शुक्ला, लक्ष्मणलाल कर्ण, ज्ञानेन्द्र झा, जनमतका अब्दुल खान, जनता प्रगतिशील पार्टीका हृदय त्रिपाठी, शिवजी यादव, सबीर हुसेन र तमलोपाका ब्रजेश चन्द्र लाल, वज्रकिशोर सिंह लगायतको सहभागिता रहेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादीकै कतिपय नेताहरूले संसद अवरोध खुलाउन गरेको सहमतिलाई नबुझी प्रतिक्रिया दिएको बताउनु भएको छ। बिहिबार पार्टी निकट अखिल नेपाल ट्रेड युनियन महासंघको केन्द्रीय समितिको पूर्ण बैठकलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले यस्तो बताउनु भएको हो। विद्यालय ऐन, निजामती, नागरिकता लगायतका विधेयकहरू पास गर्नुपर्ने बाध्यताका कारण सदन खुलाउन पहल गरेको प्रचण्डको भनाइरहेको छ। तर हाम्रा धेरै साथीहरूले बुझेनन्, मलाई दुःख लागेको छ। प्रचण्डले भन्नुभयो, सरकारको नेतृत्व सदन नचलोस् भन्ने चाहेको हामीले बुझ्यौं, अहिले पनि त्यही छ, यो नचल्दै हुन्थ्यो भन्ने छ। सदन भङ्ग भइदिएदेखि अध्यादेशबाट सबै गर्ने, चाहे बजेट होस् चाहे अन्य ऐनका कुराहरू होस्। उहाँले त्यही कुरा बुझेर आफूले कदम चालेको बताउनु भएको छ। अर्कोतिर सत्तामा आएकाहरूको बीचमा जे जति दूरी अन्तर के के छ, के के हो भनेर बुझ्नुपर्ने आवश्यकता पनि छ। यही परिस्थितिमा हामीले केही कदम चालेका छौँ, ढिलो चाँडो परिणाम निक्लेकै छ, निक्लन्छ। प्रचण्डले एक थरी मानिसले जानीबुझी गलत प्रचार गरेर लिडरसिपलाई कसरी घेराबन्दी गर्ने भन्नेमा लागेको भन्दै त्यसबारे मजदुर वर्गले बुझिदिनु पर्ने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले वर्षायाममा बाढी, पहिरो, डुबान जस्ता मौसमजन्य उच्च जोखिम क्षेत्रहरू पहिचान गरी पूर्व सूचना प्रणाली सुदृढीकरण गर्न सरकारलाई निर्देशन दिएको छ। समितिले विपदको पूर्व सूचनाको लागि हाल प्रयोग गर्दै आएको SMS प्रणाली भरपर्दो नभएको भन्दै फोन मार्फत बोलेरै सूचना दिने प्रणाली यही वर्षदेखि लागू गर्न समेत निर्देशन दिएको छ। बिहिबार सिंहदरबारमा बसेको समितिको बैठकले जोखिम क्षेत्रमा बसोबास गर्ने मानिसहरूको स्थानान्तरण, उद्धार तथा राहत व्यवस्थापनमा समन्वय र जनचेतना अभिवृद्धि गर्न स्थानीय र प्रदेश तहसँग सहकार्य गरी प्रभावकारी कार्ययोजना बनाएर तत्काल कार्यान्वयनमा ल्याउन गृह, रक्षा, भूमि व्यवस्था तथा सहकारी तथा गरिबी निवारण मन्त्रालयले निर्देशन दिएको हो। त्यस्तै समितिले विगतका वर्षहरूमा भएका विपदको मूल्याङ्कन गरी सिकाइका आधारमा प्रभावकारी जोखिम नियन्त्रणका उपायहरू लागू गर्न गृह र रक्षा मन्त्रालयलाई निर्देशन पनि दिएको छ।
यस वर्षको मदन भण्डारी राष्ट्रिय पुरस्कार पर्यटन व्यवसायी आङ छिरिङ शेर्पालाई प्रदान गरिने भएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी मदन भण्डारी फाउन्डेसनले यसबारे जानकारी दिएको हो। फाउन्डेसनका सचिवालय सदस्य रामशरण प्याकुरेलका अनुसार 72 वर्षीय शेर्पा लामो समयदेखि वातावरण र जलवायु परिवर्तनको मुद्दामा सक्रिय रहनु भएको छ। पर्यटन व्यवसायी समेत रहनुभएका शेर्पा सोलुखुम्बुको पासाङ ल्यामु गाउँपालिका वडा नम्बर 4 खुम्जुङ गाउँका बासिन्दा हुनुहुन्छ। शेर्पालाई असार 14 गते मदन भण्डारीको 74औं जन्मजयन्तीको अवसरमा 1 लाख रुपियाँ नगदसहित सम्मान गरिने बताइएको छ। स्थानीय तहको बजेटमा समेत रस्साकसी देखिएको छ। कतै मेयर प्रमुख प्रशासकीय अधिकृत, कतै मेयर उपमेयर बीच द्वन्द्व देखिँदा बजेट नै प्रभावित भइरहेका छन्। कानुन अनुसार स्थानीय तहले आगामी आर्थिक वर्षको बजेट असार 10 गतेसम्म ल्याइसक्नु पर्ने थियो। त्यस हिसाबले धेरै स्थानीय तहले बजेट नै ल्याएका छैनन्। खास गरी देशकै ठूलो काठमाडौँ महानगरपालिका, धरान उपमहानगरपालिका सहितले समय सीमाभित्र बजेट ल्याउन सकेनन्। काठमाडौँका मेयर बालेन्द्र शाहले उपमेयर प्रमुख प्रशासकीय अधिकृत बीचको द्वन्द्वका कारण काठमाडौँको बजेट अनिश्चित बनेको छ भने धरानमा मेयर उपमेयरको बीचको द्वन्द्वका कारण बजेट अनिश्चित बनिरहेको छ। अरू पनि दर्जनौं पालिकाहरूमा यस्तै द्वन्द्व देखिएको छ। काठमाडौँ सहित कतिपय पालिकाहरूले बजेट ल्याउन नसक्नु उनीहरूको मात्रै दोष नभएको संहिताविद खिमलाल देवकोटा बताउनुहुन्छ। देवकोटाका अनुसार काठमाडौँको हकमा मेयरले कार्यकारी अधिकृतमाथि प्रश्न उठाइसकेपछि जबरजस्ती संघीय सरकारले त्यही कर्मचारीलाई राख्दाको परिणाम बजेटसम्मै देखिएको छ। उहाँका अनुसार मेयरको असहमतिका बीच केन्द्रीय सरकारले विवादित प्रमुख प्रशासकीयलाई पठाउनु हुँदैन थियो। उहाँका अनुसार हजारौं जनताले चुनाव जिताएर पठाएको मेयर अध्यक्षलाई असफल पार्न संघीय सरकारले विवादित कर्मचारीलाई जबरजस्ती लादेर पठाउनु ठिक नभएको भनाइरहेको छ। संहिताविद देवकोटाका अनुसार कर्मचारीले मेयरले भनेको नमान्ने, माथिको मात्रै आदेश मान्दा अहिले काठमाडौँ महानगरपालिकामा यस्तो समस्या देखिएको। यद्यपि स्थानीय तह समग्रमा राम्रो हुँदै गएको उहाँको भनाइरहेको छ। उहाँका अनुसार अहिले पनि संघीयताको मर्म अनुरूप बजेट आउन सकिरहेको छैन। पकेटका आयोजनाहरू हचुवाका भरमा राखिनु र कार्यान्वयनमा जान समस्या परिरहेको छ। संघीय सरकारले कानुनहरू नबनाइदिँदा अझै समस्या बढिरहेको छ। यसबीचमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले बजेट नआएको स्थानीय तहसँग सहजीकरण गर्ने काम भइरहेको सरकारी अधिकारीहरूले बताएका छन्। उनीहरूका अनुसार स्थानीय तहले बजेट समयमै ल्याउनु पर्छ। बजेट स्वीकृत बिनै खर्च गर्न मिल्दैन। यसरी खर्च गरिए त्यो बेरुजुको रूपमा मानिन्छ। संघीय मामिला मन्त्रालयका सहसचिव काली प्रसाद पराजुलीले अहिले मुलुक संघीयता कार्यान्वयनमा रहेको र हरेक सरकारलाई तोकिएको समयमा बजेट ल्याउनु पर्ने एउटा कानुनी बाध्यात्मक स्थिति रहेको बताउनुहुन्छ। संघले जेठ 15, प्रदेशले असार 1 मा र स्थानीय तहले असार 10 मा बजेट ल्याइसक्नुपर्ने हुन्छ। स्थानीय सरकार सञ्चालन ऐनमा भएको व्यवस्था अनुसार स्थानीय तहले बजेट ल्याउनु पर्ने हुन्छ। हालसम्म 290 वटा स्थानीय तहको बजेट संघीय प्रशासन मन्त्रालयको वेबसाइटमा अपलोड भएको उहाँले जानकारी दिनुभएको छ। कतिपयले बजेट ल्याएर पनि वेबसाइटमा अपलोड नगरेका हुन सक्ने बताउँदै उहाँले संघीय मन्त्रालयले सबै स्थानीय तहलाई परिपत्र गर्दै बजेट अपलोड गर्न भनिसकेको बताउनु भएको छ। सहसचिव पराजुलीका अनुसार बजेट नल्याउने स्थानीय तहलाई संघीय मामिला मन्त्रालयले चासोपूर्वक सोधिरहेको छ। केही अप्ठ्याराहरूमा सहजीकरणको काम पनि भइरहेको छ। उहाँका अनुसार हरेक सरकारले जिम्मेवारीपूर्वक काम गर्नुपर्छ। अहिले स्थानीय तह स्वतन्त्र रूपमा सरकारकै रूपमा काम गरिरहेको छ। स्थानीय तहले आफ्नो कानुन आफै बनाउन सक्ने, कार्यपालिका स्थानीय तहको आफ्नै हुने, बजेट समयमा पेश गर्ने नीति तथा कार्यक्रम ल्याउनेदेखि स्वीकृति गर्ने सम्मको अधिकार स्थानीय तहलाई दिएको छ। बजेट समयमै नल्याए खर्च चलाउने मुस्किल पर्छ। आगामी आर्थिक वर्षदेखि बजेट स्वीकृत नगरी खर्च गरिए त्यो अनियमितता हुन्छ। महालेखा परीक्षक कार्यालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोगसम्मको ध्यानाकर्षण रहन सक्छ। त्यसैले सबै स्थानीय तहले जिम्मेवारीपूर्वक बजेट ल्याउनु पर्ने पराजुलीको तर्क छ। उहाँका अनुसार स्थानीय तहको मूल्याङ्कनको विभिन्न सूचकहरू राखिएको छ। समयमै बजेट नल्याउने स्थानीय तहको अनुदान समेत कटौती हुन सक्ने पराजुलीको भनाइरहेको छ। त्यसो त देशका 5वटा महानगरपालिकाको मात्रै बजेट हेर्ने हो भने पनि कुल 28 अर्ब 93 करोडको बजेट आएको छ। समयमा बजेट नल्याउने स्थानीय तहलाई कारवाही गर्ने कुनै कानुनी व्यवस्था गरिएको छैन। तर समयमा बजेट नल्याउने स्थानीय तहलाई बजेट नै नदिने व्यवस्था गर्नुपर्ने संघीयता विज्ञ देवकोटा बताउनुहुन्छ। उहाँका अनुसार कुन स्थानीय तहले किन बजेट ल्याएनन् भन्ने सम्बन्धित प्रदेश र स्थानीय मामिला मन्त्रालयले चासोका साथ लिनुपर्ने आवश्यकता छ। ढिलो बजेट ल्याउने स्थानीय तहको पहिचान गरी कार्य सम्पादन गरी न्यूनतम अनुदान दिने र कानुनी व्यवस्था गरी ती स्थानीय तहको स्रोत साधन अर्को स्थानीय तहलाई दिनुपर्ने उहाँको तर्क रहेको छ। कुनै पनि प्रदेशका पालिकाले काम गरेनन् भने त्यो बजेट अर्को पालिकालाई दिने व्यवस्था गर्नुपर्छ। त्यो भयो भने समयमा बजेट ल्याउनुका साथै प्रतिस्पर्धा पनि हुन्छ। बजेट पारित हुन ढिलाइ हुँदा सामाजिक सुरक्षा भत्ता लगायतका सबै भुक्तानी रोकिन सक्छन्। सामाजिक सुरक्षा भत्ता संघीय सरकारबाट जाने भएकाले वितरण गर्न गाह्रो हुँदैन भने तलब र अरू खर्चहरू रोकिनेछ। सर्वसाधारणहरूले स्थानीय सरकारलाई बुझाउनु पर्ने भूमि तथा मालपोत कर पनि तिर्न पाउँदैनन्। स्थानीय सरकारले अन्य व्यवस्था गरेको अवस्थामा बाहेक स्थानीय सरकारले तलब र भत्ता पनि वितरण गर्न कठिन हुने विज्ञहरूको भनाइरहेको छ।
गृहमन्त्री रमेश लेखकले विपद व्यवस्थापन र जोखिम न्यूनीकरणका लागि सरकार गम्भीर भएर लागि परेको दावी गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभाको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै गृहमन्त्री लेखकले यस्तो बताउनु भएको हो। उहाँले विपदको पूर्व तयारी र प्रतिकार्यका लागि सरकारले आवश्यक तयारी गरिरहेको पनि बताउनुभयो। साथै उहाँले 25 वर्षको अवधिमा देशमा 86% घरधुरीले कुनै न कुनै प्रकृतिको विपदको सामना गरिसकेको उल्लेख गर्दै नेपाल भौगोलिक हिसाबले जोखिमयुक्त रहेको आधारमा सरकारले काम गरिरहेको बताउनु भएको छ। उहाँले विपद व्यवस्थापनका लागि स्थानीय तहहरूलाई समेत थप सक्रिय बनाउन जरुरी रहेको पनि बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल संस्कृतको उद्गम र उर्वर भूमि भएको बताउनु भएको छ। 19औं विश्व संस्कृत सम्मेलनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले मल्ल र शाहकालमा पनि हजारौं हजार संस्कृतका ग्रन्थहरू रचना भएका र वर्तमानमा पनि संस्कृतका अनेक ग्रन्थ रचना भएबाट पनि यस कुराको पुष्टि हुने उल्लेख गर्नु भएको छ। उहाँले नेपाल प्राचीन कालदेखि नै ऋषि महर्षिहरूको जन्मभूमि, तपोभूमि, यज्ञभूमि, साधना भूमि रहेको बताउनुभयो। महर्षि याज्ञवल्क्यले यसै पावन भूमिमा शुक्ल यजुर्वेदका मन्त्रहरूको दर्शन पाउनु भएको बताउनुभयो। वाल्मीकिको जीवन र वेदव्यासको जन्म पनि यसै भूमिमा भएको कुरा अनेक ग्रन्थबाट पाउन सकिने उहाँले बताउनु भएको छ। राजर्षि जनक, पाणिनि, वेदव्यास बाबा, गोरक्षनाथ यसै धरतीका सुगन्ध भएको पनि उहाँको भनाइरहेको छ। राष्ट्रपति पौडेलले संस्कृत नेपाल र भारतको मात्र नभई विश्वकै सम्पत्ति भएको पनि स्पष्ट पार्नुभयो। सर्वोच्च अदालतले न्यायाधीशमा प्रस्तावित 3 न्यायाधीश र 1 न्याय परिषदको सदस्यमा प्रस्तावित सदस्यहरूमाथि 7वटा उजुरी परेका छन्। बिहिबार सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकले यसबारे जानकारी गराएको हो। बैठकमा बोल्दै समिति सभापति ईश्वरी देवी नेउपानेले सर्वोच्च अदालतको न्यायाधीश पदमा प्रस्तावित मेघराज पोखरेल, श्रीकान्त पौडेल र शान्ति सिंह थापा साथै न्याय परिषदको सदस्य पदमा प्रस्तावित महेश कुमार नेपाल उप 7 जनाले उजुरी दिनुभएको जानकारी गराउनु भएको छ। 7जना उजुरीकर्ताहरूलाई आज हुने समितिको बैठकमा बोलाएर जानकारी लिने सभापति नेउपानेले बताउनुभयो। त्यस्तै 15 गतेको समितिको बैठकमा प्रस्तावित न्यायाधीशहरू पोखरेल, पौडेल र थापाका कार्ययोजनाहरू सुन्ने र सुनवाई गर्ने कार्यसूची रहेको पनि उहाँको भनाइरहेको छ। न्याय परिषदको सदस्य पदमा प्रस्तावित महेश कुमार नेपालमाथि 5वटा उजुरी परेका छन्। अन्य 2वटा उजुरी भने प्रस्तावित न्यायाधीश उप परेका छन्। प्रस्तावित न्यायाधीशहरू पोखरेल, पौडेल र थापाका कार्ययोजना र अन्य परिषद सदस्य नेपालका कार्ययोजनाको प्रति समिति सदस्यहरूलाई वितरण समेत गरिएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पूर्वी नवलपरासीमा पर्ने धुम्कीबासको पुल भाँचिएको 6 महिना पुग्न लाग्दा पनि सरकारले सही विकल्प प्रस्तुत नगर्दा सवारी चालक र यात्रुहरूले निकै शास्ति खेप्नु परेको छ। गत वर्षको पुस 26 गते पूर्वी नवलपरासीमा रहेका मध्ये सबैभन्दा लामो विनयखोला पुल अत्याधिक भारसहितको भारतीय मालवाहक लहरीका कारण पुल भाँचिएको थियो। पुल भाँचिएपछि पुलभन्दा उत्तरबाट डाइभर्सन बनाएर यातायात सुचारू गरिएको थियो। तर केही हप्तामै भारी वर्षा हुँदा डाइभर्सन बगाएर पूर्व पश्चिम राजमार्गको यातायात र ढुवानी सेवा अवरुद्ध भएको थियो। पुनः सञ्चालनमा नआउँदासम्मका लागि डाइभर्सनको वैकल्पिक मार्ग प्रयोगमा ल्याइए पनि स्थानीयले मालवाहक ट्रक चल्न नदिएपछि समस्या निम्तिएको हो। भैरवा काठमाडौँको रुटमा ना 5 ख 7411 नम्बरको ट्रक चलाउँदै आउनुभएका कृष्ण बहादुर श्रेष्ठ 4 दिनदेखि बर्दघाटमै हुनुहुन्छ। असार 8 गते भैरवाबाट पूर्व पश्चिम राजमार्ग हुँदै पश्चिम नवलपरासीको बर्दघाट पुग्नुभएका उहाँ 4 दिनदेखि सडकमै दिनरात बिताउन बाध्य हुनुभएको हो। धुम्कीबासको डाइभर्सन बाढीले बगाएको भन्दै प्रहरीले रोकेपछि उहाँ सडकमै समय बिताइरहनु भएको हो। उहाँले आफूहरूले प्रशासनलाई आग्रह गरे पनि प्रशासनले नसुनेको दुखेसो गर्नु भएको छ। भैरवबाट काठमाडौँ हिँडेको अर्को ट्रकका चालक बुद्धिसागर नेउपाने पनि 4 दिनदेखि बर्दघाटमै रोकिनु भएको छ। ना 6 ख 3284 नम्बरको ट्रकका चालक नेउपानेले सरकारले जनताका पीडा नसुनेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। उहाँले थोरै गल्ती भए पनि यातायात चालकले पिटाइ खानुपर्ने, भोकै बस्ने भन्दै गुनासो गर्नु भएको छ। उहाँले 4 दिनसम्म सडकमा रोकिनु पर्दा आफ्ना चालक साथीहरू लामखुट्टेको टोकाइबाट डेङ्गु संक्रमित भई अस्पताल भर्ना हुनु परेको समेत बताउनु भएको छ। उनीहरू जस्तै अन्य सयौं चालकहरू अहिले सडकमै दिनरात कटाइरहेका छन्। सयौं ट्रकहरूलाई सडकमै राखेर शास्ति खेप्नु परेको छ। कतिपय सवारी साधनहरू बुटवलबाट पाल्पा, स्याङ्जा, पोखरा र मोगलिन हुँदै काठमाडौँ जान समेत बाध्य भएका छन्। पुल भाँचिएको 6 महिना पुग्न लाग्दा पनि निर्माण नहुनु तथा वैकल्पिक सडकको व्यवस्था नहुँदा सर्वसाधारणले शास्ति खेप्नु परेको हो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले भूमिहीन, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूका मुद्दामा एकीकृत नीति लागू गर्नुपर्ने बताउनु भएको छ। बिहिबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै मन्त्री अधिकारीले यस्तो बताउनु भएको हो। उहाँले अव्यवस्थित बसोबासी, सुकुम्बासी तथा भूमिहीनका लागि एउटै आयोग गठन गर्ने प्रस्ताव अगाडि सार्न लागेको जानकारी दिनुभयो। साथै उहाँले अव्यवस्थित बसोबासी, सुकुम्बासी र भूमिहीनको पहिचान गर्ने जिम्मेवारी स्थानीय तहको भएको समेत स्पष्ट पार्नु भएको छ। सरकारले भूमिहीन र सुकुम्बासीका हक अधिकार सुनिश्चित गर्न नीति तथा कानुनी रूपमै एकरूपता ल्याउनु पर्ने बताउनु भएको छ। उहाँले जोखिमयुक्त क्षेत्रमा बसोबास गरिरहेका दलित र भूमिहीन नागरिकहरूलाई उपयुक्त स्थानमा स्थानान्तरण गर्ने तयारीमा सरकार जुटेको पनि बताउनुभयो।
कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले मलको हाहाकार सधैँ भइरहने बताउनु भएको छ। नेपाल डेरी एसोसिएसनले बिहिबार काठमाडौँमा आयोजना गरेको दही चुरा प्रवर्धन कार्यक्रममा बोल्दै मन्त्री अधिकारीले मलको हाहाकार रहेको र भइरहने स्पष्ट पार्नु भएको हो। उहाँले गत वर्ष कृषि मन्त्रालयलाई 27 अर्ब 95 करोड बजेट विनियोजन गरिएको र जम्मा 4.5 लाख टन मात्रै मल आएको जिकिर गर्नुभएको छ। बजारमा मागको आपूर्ति 11 लाखदेखि 13 लाख टनको रहेको र एक चौथाइ मलले किसानलाई समयमै मल पुर्याउन सक्ने स्थिति नरहेको उहाँले तर्क गर्नुभएको छ। उधारो दुध वर्षौंदेखि खाइरहेको र भुक्तानी दिन नसकेको दुखेसो मन्त्री अधिकारीले गर्नुभयो। हामीले किसानलाई पैसा तिर्न सकेका छैनौं, उधारो दुध वर्षौंदेखि खाइरहेका छौं, त्यो कहिले तिर्ने उहाँले प्रश्न गर्नुभएको छ। मलको हाहाकार हुन्छ, जो मन्त्री भए पनि हुन्छ। गत वर्ष हामीलाई 27 अर्ब 95 करोड बजेट विनियोजन गरिएको थियो, जसमा 4.5 लाख टन मात्रै मल आयो। उहाँले भन्नुभयो, बजारमा हाम्रो मागको आपूर्ति 11 देखि 13 लाख टनसम्म छ। धेरै समस्याका बीच खुसी मानेर सबैका बीचमा उभिनुपर्ने अवस्था रहेको मन्त्री अधिकारीले बताउनु भएको छ। मन्त्री अधिकारीले मन्त्री भएर पनि केही गर्न नसकेको भन्दै दुःख व्यक्त गर्नुभएको छ। मन्त्री भइसकेपछि के के नै गर्छु भन्ने लागेको थियो, रहर पनि थियो, नयाँ परिवर्तन गर्छु भनेको पनि थिएँ। यदि हामीसँग आर्थिक सीमितता, आर्थिक सङ्कुचन थिएन भने धेरै चिज गर्न सकिन्थ्यो। मन्त्री अधिकारीले चिस्यान केन्द्र, बिमा लगायतका धेरै समस्याहरू रहेको र यसलाई समाधान गर्दै जानुपर्ने बताउनु भएको छ। धरानका प्रमुख राजनैतिक दलहरूले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापन पत्र बुझाएका छन्। नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीका प्रतिनिधिहरूले संयुक्त रूपमा प्रचण्डलाई ज्ञापन पत्र बुझाएका हुन्। ज्ञापन पत्र मार्फत बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई छाता ऐनबाट अलग गरी पृथक चिकित्सा विज्ञान विश्वविद्यालयको रूपमा विकास गर्न पहल गर्न पनि माग गरेका छन्। ज्ञापन पत्र बुझ्दै अध्यक्ष प्रचण्डले आफूले सरकारमा हुँदा धेरै विश्वविद्यालयहरू स्थापना गर्ने र अगाडि बढाउने काम गरेको स्मरण गराउनुभयो। उहाँले भन्नुभयो, सुदूरपश्चिममा गेटा लगायत यस्तै यस्तै अरू पनि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पुरानो र नेपालको पूर्वी क्षेत्रको एक अत्यन्त महत्त्वपूर्ण संस्था हो, तर यसलाई प्रभावकारी रूपमा व्यवस्थापन गर्न नसक्नु दुर्भाग्यपूर्ण विषय हो। पदाधिकारी नियुक्तिमा देखिएको अन्यल र कार्यक्षमता अभाव दुखद पक्ष रहेको भन्दै अब यस संस्थामा संरचनागत तथा नीतिगत सुधार गर्दै अगाडि बढ्नुपर्ने उहाँले बताउनु भएको छ। कर्तव्य ज्यानका अभियुक्त 21 वर्षपछि पक्राउ परेका छन्। 2061 असार 19 गते पाल्पाको पूर्व खोला गुन्डाङ्गीकी 55 वर्षीय चिनीसिरा सार्कीको हत्या गरी भारत भागेका सोही ठाउँका 66 वर्षीय पूर्णबहादुर सार्कीलाई पाल्पा प्रहरीले 21 वर्षपछि पक्राउ गरेको छ। पाल्पा प्रहरी प्रवक्ता सुनिल मल्लका अनुसार उनी नेपाल आउन थालेको सूचना पाएपछि बुधबार अपराह्न बाँकेको नेपाल भारत सीमा नजिकैबाट पक्राउ गरिएको हो। उनलाई ज्यान सम्बन्धी कसुरमा 5 दिनको म्याद थप गरी अनुसन्धान थालिएको प्रहरीले जानकारी दिएको छ। डाक्टर मुकुल ढकालले हालेको मुद्दामा सर्वोच्च अदालतले दुवै पक्षलाई 17 गते छलफलका लागि बोलाएको छ। न्यायाधीश कुमार रेग्मीको एकल इजलासले गत असार 4 गते आयोगले ढकाललाई दिएको पत्रसहितको फाइल पनि मगाउने आदेश गरेको सर्वोच्चका प्रवक्ता अच्युत कुइकेलले जानकारी दिनुभयो। ढकालले आफूलाई राजसभा महामन्त्रीको रूपमा काम गर्न दिन उत्प्रेषण आदेशको माग गर्दै रिट हाल्नु भएको थियो। इजलासले यस सम्बन्धमा विपक्षीहरूका नाममा कारण देखाउ आदेश पनि जारी गरेको छ। निवेदकको माग अनुसार आदेश जारी गर्नु नपर्ने कारणसहित जवाफ 15 दिनभित्र पेश गर्न भनिएको छ। यसका साथै अदालतले निर्वाचन आयोगलाई पनि छलफलमा डाकेको छ। आयोगले गत असार 4 गते ढकाललाई राजसभाको विवरण अद्यावधिक नभएको भन्ने लिखित जानकारी गराएको थियो। सो जानकारीको पत्रसहित आयोगलाई अदालतमा उपस्थित हुन भनेको हो। 2 वर्षदेखि सूर्यविनायक धुलिखेल सिन्धुली बर्दिवास सडक आयोजना अन्तर्गत सूर्यविनायक साँगा सडक खण्ड विस्तारको काम भइरहेको छ। आशिष कुमार श्रेष्ठ बन्दन भगवती जेबीले उक्त सडक खण्डको काम 16 चैत्र 2079 देखि सुरु गरेको थियो। 7.5 किलोमिटर दूरीको उक्त सडक खण्डको लागत 3 अर्ब 88 करोड 93 लाख रहेको छ। धुलिखेलदेखि साँगासम्मको 8.4 किलोमिटर सडक खण्ड विस्तारको काम भने लामा कन्स्ट्रक्सनले गरिरहेको छ। उक्त सडकको लागत पनि 4 अर्ब 5 करोड 64 लाख रहेको छ। 6 लेनमा विस्तार भइरहेका दुवै खण्डको काम दुवै ठेकेदार कम्पनीले 3 वर्षभित्र निर्माण सम्पन्न गरिसक्नु पर्नेछ। यो वर्षायाममा पनि दुवै ठेकेदार कम्पनीहरूले सडक विस्तारको काम गरिरहेका छन्। सडक विस्तारका काम भइरहेका कारण उक्त सडक खण्डमा घाम लाग्दा धुलामे र पानी पर्दा हिलामे हुने गरेको छ, जसले गर्दा सर्वसाधारण यात्रुहरू जोखिम मोलेर यात्रा गर्न बाध्य भएका छन्। घाम लाग्दा धुलामे भएर यात्रा गर्न सकिएन, पानी पर्दा भने सडक हिलामे भन्दा यात्रुले धेरै शास्ति भोग्नु परेको छ। सडक हिलामे भन्दा दुर्घटनाको जोखिम बढेको छ भने कहिलेकाहीँ सवारी साधनको लामो जामले यात्रुहरूलाई हैरानी खेप्नु परेको छ। संघीय राजधानी काठमाडौँबाट बागमती प्रदेश अन्तर्गत मध्य पहाडी बीपी र पुष्पलाल राजमार्ग हुँदै पूर्वसम्मको छोटो दूरीसँगको उक्त राजमार्ग जोडिएको छ। यी सडकबाट अरनिको राजमार्ग हुँदै कोशी प्रदेश र मध्य प्रदेशका नागरिकहरू काठमाडौँ आउजाउ गर्छन्। यसैबीच चीनसँगको छोटो दूरीको नाका सिन्धुपाल्चोकको तातोपानीसँग पनि यो राजमार्ग जोडिएको छ।
312 किलो चरेसहित पर्सा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको थाहा नगरपालिका 12 का 36 वर्षीय बुद्धिबहादुर स्याङताङ रहेका छन्। उनलाई जिल्ला प्रहरी कार्यालय पर्साको टोलीले पक्राउ गरेको हो। 11 असारमा काठमाडौँबाट वीरगञ्जतर्फ जाँदै गरेको प्रदेश 2 03001 ख 6348 नम्बरको मालवाहक ट्रकमा खान तलासी गर्दा उक्त चरेस बरामद भएको हो। वीरगञ्जको परवानीपुर चोकमा रहेको अवस्थामा चालक स्याङतान समेतलाई नियन्त्रणमा लिएर प्रहरीले खान तलासी गर्दा चरेस भेटिएको। पक्राउ परेका स्याङतान विरुद्ध लागु औषधको कसुरमा पर्सा जिल्ला अदालतबाट 5 दिनको म्याद लिएर अनुसन्धान अगाडि बढिरहेको छ। पन्जाब प्रहरीको एउटा टोली बिना समन्वय काठमाडौँ आउँदा पक्राउ परेपछि सनसनी मचिएको घटना सेलाउन नपाउँदै भारतीय सुरक्षा अधिकारीहरूको अर्को टोली पनि काठमाडौँसम्म आएको खुलेको छ। तेलङ्गाना राज्यको हैदराबादबाट भएको चोरीको घटनामा संलग्नहरूको खोजी गर्दै डीएसपी जसवन्त सिंहको नेतृत्वमा 4 जना प्रहरी अधिकृतहरू करिब एक साता अघि काठमाडौँ आएको भेटिएको हो। उनीहरू वर्दी वा हात हतियार सहित आएका होइनन्, अनौपचारिक रूपमा सूचना लिनका लागि आएका जस्ता देखिन्छन्, नेपाल प्रहरीका एक उच्च अधिकृतले अनलाइन खबरसँग भने। काठमाडौँमा उनीहरूले मानिसहरूसँग केरकार गरेको थाहा भएपछि उनीहरूलाई नै नियन्त्रणमा लिएर छानबिन गरेका थियौँ। स्रोतका अनुसार भारतीय प्रहरीको टोली त्यहाँ घरेलु कामदारका रूपमा बसेका नेपाली जोडिएको चोरीको घटनामा अनुसन्धानका लागि नेपाल प्रवेश गरेका थिए। पहिले उनीहरू दैलेखको 8-20 कोट नगरपालिका 5 पुगेका थिए। त्यहाँ चोरीमा संलग्न आरोपी फेला नपरेपछि केही नेपालीलाई लिएर उनीहरू बसेको ठाउँ खोज्दै काठमाडौँसम्म आइपुगेको पाइएको ती अधिकारी बताउँछन्। नागार्जुन नगरपालिकामा 4 जना आएपछि यो सूचना जिल्ला प्रहरी परिषद काठमाडौँसम्म पुगेको थियो। त्यसपछि उनीहरू पक्राउ परेका थिए। काठमाडौँ प्रहरीका एसपी अपिलराज बोहराका अनुसार भारतीय अधिकारी नभई चोरीमा संलग्न रहेको सूचनाका आधारमा 4 जना नेपालीलाई नियन्त्रणमा लिएको बताउनुहुन्छ। तर सोधपुछ गर्दा संलग्नताको आधारहरू नभेटिएपछि त्यसै बेला छाडेका थियौँ, उहाँको भनाइरहेको छ। भारतीय प्रहरीको सन्दर्भमा उहाँले विस्तृत बताउन चाहनु भएन, तर एक उच्च प्रहरी अधिकृतका अनुसार यसबारे नेपाल प्रहरीले थाहा पाएपछि भारतीय अधिकृतहरूले समन्वय गरिदिने भनेका थिए। त्यस क्रममा सोधपुछ गरिएको थियो, तर धेरै विवरण हात लाग्न नसकेको ती अधिकारीहरू बताउँछन्। खासमा जहाँ चोरी भएको थियो त्यहाँ 10 जना काम गरिरहेका रहेछन्। तीमध्ये 6 जना चोरी गरेर काठमाडौँ आएका रहेछन्। ती अधिकृतले भने बाँकी रहेकालाई नेपालमा कहाँ बसेको छ देखाइदिन भन्दै लिएर आएका थिए। यद्यपि यसरी आउनु अघि ती प्रहरी अधिकारीहरूले काठमाडौँ स्थित भारतीय दूतावाससँग समेत समन्वय नगरेको पाइएको स्रोतले दावी गरेको छ। यसबारे भारतको केन्द्रीय तहमा पनि छलफल भएको सूचना पाएका छौँ, एक उच्च प्रहरी अधिकृतले बताएका छन्। प्रहरी महानिरीक्षक दीपक थापाले सबैको ऐक्यबद्धता भए लागु औषध दुर्व्यसनीको नियन्त्रण गर्न सफल हुने बताउनु भएको छ। बिहिबार काठमाडौँमा लागु औषध दुर्व्यसन तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले काठमाडौँ उपत्यकामा लागु औषधको बिगबिगी बढिरहेको पनि स्पष्ट पार्नुभयो। त्यसलाई मध्यनजर गरी नेपाल प्रहरीले काठमाडौँ उपत्यका प्रहरी कार्यालयले काठमाडौँ उपत्यकाभर लागु औषध रोकथाम र नियन्त्रणको अभियानलाई सशक्त ढंगले अगाडि बढाइरहेको बताउनु भएको छ। सबै पालिका, सबै तह तबका र विद्यालय तहमा लागु औषध विरुद्धको अभियानमा सचेतनापूर्वक कार्यक्रम लिएर अगाडि बढिरहेको उहाँको भनाइरहेको छ। खानेपानीमा नागरिकको सहज पहुँच पुर्याउने र नेपालमै ब्लिचिङ पाउडर उद्योग खोल्ने सम्बन्धी संकल्प प्रस्ताव राष्ट्रिय सभाबाट पारित भएको छ। बिहिबार बसेको राष्ट्रिय सभाको बैठकमा सांसद जगत प्रसाद शर्माले उक्त संकल्प प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। संकल्प प्रस्तावमाथिको छलफलपछि राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले उक्त प्रस्ताव सर्वसहमतिले पारित भएको घोषणा गर्नुभएको छ। दाहालले संकल्प प्रस्तावमा उल्लेख भएका विषयहरू कार्यान्वयनका लागि सरकारलाई निर्देशन दिँदै अनुगमन गर्न समेत आग्रह गर्नुभयो। संकल्प प्रस्ताव प्रस्तुत गरे शर्माले अहिले पनि कैयौं ठाउँमा ब्लिचिङ पाउडर नपाएर दूषित पानी पिउनुपर्ने बाध्यता रहेको बताउनु भएको थियो। उहाँले खानेपानी सबै प्राणीहरूको निम्ति महत्त्वपूर्ण रहेको बताउँदै दूषित पानीले झाडा पखालादेखि विभिन्न रोगहरू ल्याउने र अनाहकमा नागरिकको ज्यान जाने खतरा बढिरहेको समेत स्पष्ट पार्नु भएको छ। श्रम गन्तव्य मुलुकहरूमा रहेका नेपालीहरूको सूचना र विवरण सङ्कलन गर्ने उद्देश्यसहित श्रम सञ्चार एप बिहिबारदेखि सञ्चालनमा ल्याइएको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले सो एपको परराष्ट्र मन्त्रालयबाट बिहिबार शुभारम्भ गर्नुभएको छ। एप विश्वभरका नेपाली डायस्पोराकै विवरण सङ्कलन गर्न सक्ने गरी निर्माण गरिएको हो। उक्त एपमा विदेशमा रहेका नेपालीहरूले आफ्नो विवरण दर्ता गराएपछि यसमार्फत कहाँ कुन अवस्थामा र कति संख्यामा नेपालीहरू रहेका छन् भन्ने बारेको सूचना प्राप्त गर्न सम्बन्ध देशका नेपाली मिसन तथा परराष्ट्र एवं श्रम मन्त्रालयलाई सहज हुनेछ। यो विवरण प्राप्त भएपछि नेपालीहरू रहेका देशमा आवश्यक पर्ने कन्सुलर सेवा प्रदान गर्न तथा समस्यामा परेका नेपालीहरूको तत्कालै उद्धार गर्न समेत सहज हुने दावी गरिएको छ। ललितपुर महानगरपालिकाले लागु औषध दुर्व्यसनी सहित घर अभियानको शुभारम्भ गरेको छ। ललितपुरमा बिहिबार एक कार्यक्रमको आयोजना गरेर महानगरले लागु औषध दुर्व्यसनी सहित घर अभियानको शुभारम्भ गरेको हो। अभियानलाई महानगरपालिकाले सफल बनाउने प्रतिबद्धता पनि जनाएको छ। महानगरपालिकाले अहिलेसम्म गरेका सबै कामहरू पूरा गरेरै छाडेको र यो अभियानलाई पूरा गर्ने ललितपुर महानगरपालिकाका प्रमुख श्रीबाबु महर्जनले जानकारी दिनुभएको छ। ललितपुर महानगरपालिकाले असल अभ्यास गरिरहेको महानगरका रूपमा हेरेको र ललितपुर महानगरले पनि अन्य राम्रो अभ्यास गरेको पालिकाको कामलाई ग्रहण गरेको उहाँले बताउनु भएको छ। मेयर महर्जनले असल अभ्यासहरू लागू गर्न लजाउनु नपर्ने पनि बताउनुभयो।
नेपाली कंग्रेसका सांसद चन्द्रकान्त भण्डारीले अहिलेको राजनैतिक नेतृत्वबाट धेरै आशा गर्नु नै बेकार भएको टिप्पणी गर्नुभएको छ। बिहिबार बसेको शिक्षा विज्ञान तथा सूचना प्रविधि समितिको बैठकमा विद्यालय शिक्षा विधेयक उपसमितिको प्रतिवेदनमाथि छलफलमा भाग लिँदै सांसद भण्डारीले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले अहिलेको राजनैतिक नेतृत्वले बोल्ने र भाषण गर्ने तर कर्तव्यबाट भाग्ने काम गरेको आरोप लगाउनु भएको छ। अहिलेको राजनैतिक नेतृत्व व्यवहारिक हुन नसकेको पनि उहाँको भनाइरहेको छ। उहाँले अझै पनि सीमान्तकृत वर्गले निशुल्क रूपमा शिक्षा प्राप्त गर्न नपाएको गुनासो गर्दै उनीहरूको अधिकार सुनिश्चित गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले शिक्षालाई पैसासँग तुलना गर्न नमिल्ने टिप्पणी समेत गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले सार्वजनिक शिक्षाको सुदृढीकरण राज्यको पहिलो प्राथमिकतामा हुनुपर्ने जोड दिनुभएको छ। बिहिबारको शिक्षा विज्ञान तथा सूचना प्रविधिको समितिको बैठकमा विद्यालय शिक्षा विधेयक तथा उपसमितिको प्रतिवेदनमाथि छलफलमा भाग लिँदै उहाँले निजी विद्यालयको व्यवस्थापनका लागि सरकार गम्भीर हुनुपर्ने समेत बताउनुभयो। साथै उहाँले सार्वजनिक विद्यालयहरूको सबलीकरण गर्ने, सेवामूलक बनाउनु पर्ने राज्यको दायित्व भएको पनि बताउनु भएको छ। उहाँले निजी विद्यालयहरूको सम्पत्ति संरक्षण गर्ने दायित्व सरकारको भए पनि उचित व्यवस्थापन गर्नुपर्ने बताउनु भएको छ। उहाँले सरकारले कक्षा 8 सम्म अनिवार्य तथा निशुल्क शिक्षा घोषणा गरिसकेको र कक्षा 12 सम्म पनि निशुल्क शिक्षाका लागि प्रतिबद्धता जनाइसकेको उल्लेख गर्दै ती घोषणाको कार्यान्वयनका लागि स्पष्ट समयरेखा तय गर्नुपर्ने पनि बताउनु भएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्यानले संसदबाट टेक एन्ड पे पीपीए को प्रावधान हटाउने घोषणा गरिनु महत्त्वपूर्ण उपलब्धि भएको बताएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै इप्यानले संसदबाट टेक एन्ड पेको पीपीए को प्रावधान हटाउने घोषणा गरिनु महत्त्वपूर्ण उपलब्धि भएको बताएको हो। पत्रकार सम्मेलनमा इप्यानका वरिष्ठ उपाध्यक्ष मोहन डाङ्गीले बजेटमा टेक एन्ड पे पीपीए गर्ने घोषणा भएकोमा यसलाई परिवर्तन गरी वित्तीय जोखिम मूल्याङ्कनको आधारमा ऊर्जा खपत र निर्यात हुने यकिन भएका नेपाल विद्युत प्राधिकरणले दायित्व भुक्तानी गर्न सक्ने सुनिश्चित भएका आयोजनाहरूको पीपीए गर्न सकिने उल्लेख गरिनु राम्रो पक्ष भएको बताउनुभयो। इप्यानले गरेको भद्र र शान्तिपूर्ण आन्दोलनबाट टेक एन्ड पे पीपीए को प्रावधान हटाउने घोषणा गरिनुलाई महत्त्वपूर्ण रूपमा लिएको पनि उहाँले बताउनु भएको छ। टेक एन्ड पे पीपीए को प्रावधान हटेपछि नियमित रहेको र घोषणापछि बन्द भएको 10 मेगावाटसम्मको पीपीएले निरन्तरता पाउने प्राधिकरणले सार्वजनिक गरेको सूचना अनुसार थप पीपीए हुने तथा मन्त्री परिषदबाट पारित ऊर्जा विकास मार्गचित्र 2081 को आधारमा पीपीए खुला भई निजी क्षेत्रले ढुक्कका साथ लगानी गर्ने वातावरण निर्माण हुने अपेक्षा आफूहरूले लिएको उहाँले बताउनुभयो। टिकटकर रमा बस्नेतलाई 30,000 धरौटीमा छाड्न काठमाडौँ जिल्ला अदालतले आदेश दिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश विष्णुप्रसाद उपाध्यायको इजलासले बस्नेतलाई 30,000 रुपियाँ धरौटीमा छाड्ने आदेश दिएको हो। प्रहरी केन्द्रीय साइबर ब्युरोले बस्नेतलाई भक्तपुरबाट पक्राउ गरेर विद्युतीय कारोबार ऐनको कसुरमा अनुसन्धान गरिरहेको थियो। उनले टिकटक मार्फत साइबर अपराध गरेको प्रहरीले दावी गरेको छ। बुधबार बिहान गायिका एलिना चौहानले फेसबुकमा एक भिडियो अपलोड गरिन्, जसमा उनले आफ्नै गीत बालै फररको सानो क्लिपमा अभिनय गरेकी थिइन्। भिडियोमा उनीसँगै गायिका समीक्षा अधिकारीलाई पनि देख्न सकिन्छ। रातो सारी लगाएका दुवै भिडियोमा बिन्दास देखिन्छन्। उक्त भिडियो सार्वजनिक भएसँगै एलिना र समीक्षालाई अभद्र कमेन्ट आउन थाल्यो, जुन कमेन्टहरू निकै तुच्छ र असभ्य छन्। व्यक्तिगत जीवनका कुरालाई लिएर लगातार कमेन्ट आएपछि एलिना चुप लागेर बसिनन्, बरु तुच्छ कमेन्ट गर्ने प्रयोगकर्तालाई नै सार्वजनिक गर्न थालिन्। सुरुमा एक प्रयोगकर्ताको फेसबुक प्रोफाइल सहित कमेन्ट सार्वजनिक गर्दै एलिनाले लेखिन्, कमेन्टको अत्याचार धेरै भयो, अब पालै पालो पोस्ट गर्छु, भाइरल हुन मन लाग्नेहरू आइजाओ। उनले अर्को भिडियो पोस्ट गर्दै सामाजिक सञ्जालमा आएका नकारात्मक कमेन्ट सहेर नबस्ने बताएकी छन्। यस्तै यस्ता कमेन्ट गर्नेहरू विरुद्ध कानुनी कारवाहीमा जाने उनको भनाइरहेको छ। गायिका समीक्षा अधिकारीलाई पनि व्यक्तिगत घटनाका कारण धेरैजसो गाली गलौज आइरहेको हुन्छ। केही दिन अघि समीक्षाले पनि आफूलाई फोहोर कमेन्ट गर्ने व्यक्तिको फेसबुक आइडी सार्वजनिक गरेकी थिइन्। पछि ती प्रयोगकर्ताले समीक्षालाई म्यासेज गर्दै माफी नै मागे। ती प्रयोगकर्तालाई माफ दिएको समीक्षाले सामाजिक सञ्जालमा उल्लेख गरेकी छिन्। बुधबार फेरि समीक्षाले आफूलाई अभद्र कमेन्ट गर्ने अन्य केही प्रयोगकर्ताहरूको फेसबुक आइडी पनि सार्वजनिक गरेकी छन्। यसैबीच सुरक्षाको पक्षमा अभिनेत्री ऋचा शर्मा बोलिन्। त्यसपछि त ऋचालाई पनि अभद्र गाली आउन थाल्यो। ऋचाले पनि आफूलाई आएको अभद्र गाली सहितको स्क्रिनसट आफ्नो फेसबुक पेजमा सार्वजनिक गरेकी थिइन्। पछिल्लो समय नेपाली महिला कलाकारहरूमा प्रतिकार गर्ने नयाँ शैली देखिएको छ। व्यक्तिगत जीवनसँग जोडिएर आउने ती कमेन्ट र म्यासेन्जरले व्यावसायिक जीवन र मानसिक स्वास्थ्यमा असर पर्न थालेपछि उनीहरूले सामाजिक सञ्जालबाटै प्रतिक्रिया दिन थालेका हुन्। यसै विषयमा अधिवक्ता शशि बस्नेतले यस प्रतिकार गर्ने नयाँ शैलीलाई उदाहरण मानेका छन्, तर फेसबुक आइडी सार्वजनिक गरेर यो समस्या समाधान नहुने बताउँदै यस्तोमा कानुनी कारवाही गर्नुपर्ने उनको तर्क रहेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक बिहिबार पनि घटेको छ। यो साता मंगलबारदेखि नेप्से निरन्तर बिहिबारसम्म ओह्रालो लागेको हो। नेप्सेमा कारोबार हुने साताको अन्तिम दिन बिहिबार नेप्से सूचक 4.45 अङ्कले घटे पनि कारोबार रकममा सुधार आएको छ। उक्त दिन नेप्सेमा 7 अर्ब 78 करोड रुपियाँ बराबरको सेयर किनबेच भएको छ। यो साता मंगलबार 0.22 अङ्कले घटेको नेप्से बुधबार 0.33 अङ्कले घटेको थियो भने बिहिबार कारोबार सुरु हुँदा 2600.20 अङ्कमा रहेको नेप्से सूचक 4.45 अङ्कले घटेर 2595.47 बिन्दुमा झरेको छ। नेप्सेसँगै सेन्सेटिभ इन्डेक्स पनि 1.21 अङ्कले घटेको हो।
नेपाली क्यालिथेनिक्स एथलेट सुनिल खड्काले गिनिज वर्ल्ड रेकर्ड तोड्दै ऐतिहासिक सफलता हासिल गरेका छन्। उनले 1 मिनेटमा 32 क्ल्याप पुल अप गरेर 10 वर्ष पुरानो विश्व कीर्तिमान तोडेका हुन्। यसअघि 2015 डिसेम्बर 19मा अमेरिकाका ब्लेक अगस्टिनले 30 क्ल्याप पुल अप गर्दै रेकर्ड बनाएका थिए। सुनिलले उक्त कीर्तिमान तोडेका हुन्। धादिङ गल्छीका 25 वर्षीय सुनिलले गत 21 जुनमा ललितपुर स्थित वज्र ननिता फिटनेसमा आधिकारिक रूपमा दिएको प्रयासमा कायम गरेका हुन्। सुनिलको रेकर्डबारे गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सले आफ्नो आधिकारिक वेबसाइटमा पनि राखेको छ। काठमाडौँ स्पोर्ट्स इभेन्ट प्रणालीको आयोजनामा नेपालमा पहिलोपटक franchise indoor premier league cricket हुने भएको छ। आगामी भदौ 23 गतेदेखि 28 गतेसम्म काठमाडौँको चुनीखेलमा franchise premier indoor cricket league हुन लागेको हो। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै प्रतियोगिताका निर्देशक ज्योति भण्डारीले उक्त जानकारी दिएका छन्। कुल 10 ओभरमा हुने लिगमा 10वटा फ्रेन्चाइज टिमले प्रतिस्पर्धा गर्नेछन्। बुढा नीलकण्ठ नगरपालिका स्थित चुनीखेलमा रोयल स्टोर्स पार्कमा उक्त लिग हुनेछ। सिंगल राउन्ड रोबिन लिगका आधारमा प्रतिस्पर्धा हुनेछ। लिगको शीर्ष 4 टोलीले सेमी फाइनल पुग्नेछन्। विजेताका लागि इन्डोर क्रिकेटको सर्वाधिक पुरस्कार राशिको व्यवस्था गरिएको छ। यद्यपि यसबारे आयोजकले केही दिनमा सार्वजनिक गर्ने जनाएको छ। लिगको टेक्निकल डाइरेक्टर रविन्द्र गुप्ताले टिम खरिद र खेलाडी अक्सन हुने जानकारी दिएका छन्। गत जुन 12 गते भएको एयर इन्डियाको विमान दुर्घटनाको अनुसन्धानमा एक चरणको सफलता प्राप्त भएको छ। भारत सरकारका अनुसार दुर्घटनामा फेला परेका black box, flight data record र ककपिट भोइस रेकर्डबाट आवश्यक डाटा सफलतापूर्वक डाउनलोड गरिएको छ र अहिले विश्लेषण प्रक्रिया जारी रहेको छ। दुर्घटनामा एयर इन्डियाको AI 171 Boeing 787 Dreamliner जहाज उडान सुरु गरे लगत्तै 36 सेकेन्डमै खसेको थियो। उक्त दुर्घटनामा विमानमा सवार 241 जनाको मृत्यु भएको थियो भने जमिनमा रहेका 34 जनाको पनि ज्यान गएको थियो। दुर्घटनामा ब्ल्याक बक्सहरू क्षतिग्रस्त भएकाले उपयोगी डाटा निकाल्न सकिने वा नसकिने भन्ने चिन्ता थियो। प्रारम्भमा ती उपकरणहरूलाई अमेरिकामा फरेन्सिक विश्लेषणका लागि पठाउने सम्भावना थियो, तर भारतको विमान दुर्घटना अनुसन्धान ब्युरो AAIBले क्र्यास प्रोटोकल मोडुल र मेमोरी मोडुल सुरक्षित रूपमा निकालेर डाटा सफलतापूर्वक डाउनलोड गरेको छ। दुई ब्ल्याक बक्स मध्ये एक होस्टेलको छानामा फेला परेको थियो भने अर्को दुर्घटनास्थलको भग्नावशेषबाट निकालिएको थियो। दुवैलाई मंगलबार दिल्ली स्थित AAIB को ल्याबमा सुरक्षित रूपमा पठाइएको छ। पहिलो बक्स दिउँसो 2 बजे र दोस्रो बक्स बेलुका 5:15 बजे ल्याबमा पुगेका थिए। त्यसै दिनदेखि डाटा निकाल्ने कार्य सुरु गरिएको थियो र बुधबारसम्ममा प्रक्रिया पूरा भएको सरकारद्वारा जानकारी गराइएको छ। ककपिट भोइस रेकर्डबाट पाइलट र चालक दलबीचको संवाद, तत्कालीन ध्वनिहरू र प्रतिक्रिया बुझ्न सकिनेछ भने फ्लाइट डाटा रेकर्डबाट विमानको उचाइ, गतिको अवस्था, नियन्त्रण प्रणाली र इन्जिन प्रदर्शन सम्बन्धी विवरण प्राप्त हुने जनाइएको छ। सरकारका अनुसार अहिले दुवै रेकर्डबाट प्राप्त डाटाको विश्लेषण भइरहेको छ। इरानका सर्वोच्च नेता अयातुल्लाह अली खामेनीले कहिल्यै आत्मसमर्पण नगर्ने बताएका छन्। इजरायलसँगको युद्धविराम र अमेरिकी आक्रमणको जवाफ दिन पहिलो पटक टेलिभिजनमा सार्वजनिक रूपमा बोलेका खामेनीले इरानको हकमा आत्मसमर्पण भन्ने कुरा अपमान भएको बताएका हुन्। अमेरिकाले इरानको परमाणु केन्द्रमा गरेको आक्रमणले कुनै फरक नपरेको उनले दावी गरेका छन्। उनले भने, जे जति भयो अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले त्यसलाई बढाई चढाई प्रस्तुत गरे। उनको कुरा सुनेर जो कोहीले बुझ्न सक्छ कि ट्रम्पले सत्यलाई तोडमोड गरेर भन्छन्। इरानले कतारको दोहा स्थित अमेरिकी एयर बेसलाई निशाना बनाएको प्रसङ्ग जोड्दै नेता खामेनीले अमेरिकाले त्यसलाई कम आँक्ने कोसिस गरेकोमा आक्रोश पोखेको बीबीसीले जनाएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले इरानलाई आत्मसमर्पण गर्न भनेको प्रति उनको असन्तुष्टि थियो। उनले भने, इरान जस्तो महान देश र राष्ट्रका लागि आत्मसमर्पण भन्ने उल्लेख गर्नु नै अपमान हो। अमेरिका पहिलेबाटै इरान विरोधी रहेको कुरा राष्ट्रपति ट्रम्पको गल्तीले खुलासा भएको पनि बताएका छन्। नेता खामेनीले अमेरिकी आक्रमण परमाणु कार्यक्रम रोक्न नभई इरानलाई आत्मसमर्पण गराउन भएको उल्लेख गरेका छन्। इजरायल र अमेरिकाको आक्रमणको सार इरानले आत्मसमर्पण गरोस् भन्ने चाहनाबाट प्रेरित भएको उनको भनाइ छ। अमेरिकी गुप्तचर संस्था CIA का निर्देशक जोन र्याटक्लिफले इरानको आणविक कार्यक्रम भर्खरको अमेरिकी हवाई आक्रमणबाट गम्भीर रूपमा क्षतिग्रस्त भएको दावी गरेका छन्। उनले सामाजिक सञ्जाल एक्स मार्फत लेखेका छन्, हामीसँग नयाँ र विश्वसनीय सूचनाको आधारमा पुष्टि भएको छ कि इरानका केही प्रमुख आणविक केन्द्रहरू नष्ट भएका छन्। उनका अनुसार ती केन्द्रहरू फेरि निर्माण गर्न वर्षौं लाग्न सक्छ। यस विषयमा प्रतिक्रिया दिँदै राष्ट्रपति डोनाल्ड ट्रम्पले नेटो सम्मेलनमा इरानको आणविक कार्यक्रम पूर्ण रूपमा समाप्त भएको दोहोऱ्याएका थिए। यसअघि व्हाइट हाउसबारे केही गोप्य दस्तावेज लिक भएपछि एक रिपोर्टमा भने इरानको मुख्य आणविक संरचना पूर्ण रूपमा नष्ट नभएको र केही महिनाभित्र पुनर्निर्माण गर्न सकिने समाचारहरू आएका थिए। इजरायलले अमेरिकी हमलापछि इरानको फोर्दो परमाणु परिसर निष्क्रिय भएको दावी गरेको छ। इजरायल सरकारको परमाणु संस्थाले अमेरिका र इजरायलका हमलाहरूका कारण फोर्दो परमाणु परिसर पूर्ण रूपमा निष्क्रिय भएको बताएको हो। इजरायल एटमिक एनर्जी कमिटीले भन्यो, हमलाहरूले परिसरका आधारभूत संरचनाहरूलाई ध्वस्त पारेको छ। अमेरिकी र इजरायली हमलाहरूका कारण इरानको परमाणु हतियार विकास गर्ने क्षमता धेरै वर्ष पछाडि धकेलिएको छ। IAECले भन्यो, इरानको परमाणु सामग्रीमा पहुँच नभएमा यो उपलब्धि अनिश्चितकालसम्मका लागि कायम रहन सक्छ। यद्यपि इरानको परमाणु प्रतिष्ठानहरूमा भएको बारे पेन्टागनको चुइएको प्रारम्भिक गुप्तचर मूल्याङ्कन प्रतिवेदनमा इरानको परमाणु कार्यक्रम नष्ट नभएको र सम्भवतः यो अधिकतम केही महिना मात्रै पछाडि धकेलिएको दावी गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यसबारे CNN र न्युयोर्क टाइम्सले झुटो समाचार फैलाइरहेको आरोप लगाएका छन्। इजरायली हवाई आक्रमणका कारण इरानमा 12 दिनसम्म चलेको युद्धको क्रममा 627 जनाको मृत्यु भएको इरानको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। सरकारी सञ्चार संस्था IRIB का अनुसार हमलामा 4870 जना घाइते भएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार सबैभन्दा धेरै क्षति राजधानी तेहरान र पश्चिमी प्रान्त केरमान शाहमा भएको छ। अधिकांश मृतकहरू घटनास्थलमै ज्यान गुमाएका छन्। इरान सरकारले दिनहुँको मृतकको विवरण सार्वजनिक नगरेकाले र देशभित्र रिपोर्टिङमा कडाई गरिएकाले युद्धको वास्तविक मानवीय क्षतिको आकलन गर्न कठिन भइरहेको बीबीसीले जनाएको छ। मानव अधिकार समूहहरूले भने वास्तविक मृतकहरूको संख्या अझै धेरै हुन सक्ने बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले संयुक्त राज्य अमेरिकामा रहेका सम्भावित लाखौं आप्रवासीहरूको शरणार्थी दाबी खारेज गरी उनीहरूलाई तत्काल देश निकाला गर्ने योजना बनाइरहेको खुलासा भएको छ। यो कदम राष्ट्रपति डोनाल्ड ट्रम्पले चालेको व्यापक आप्रवासन कारबाहीको हिस्सा र ट्रम्प प्रशासनले आप्रवासीहरूलाई अमेरिकामा संरक्षण प्राप्त गर्नबाट रोक्न गरेको श्रृङ्खलाबद्ध कदमहरूको पछिल्लो कदम भएको दुई सरकारी स्रोतहरूलाई उद्धृत गर्दै CNNले जानकारी दिएको छ। आप्रवासन सम्बन्धी व्यापक पक्राउ गर्नुपर्ने दबावमा रहेका संघीय अधिकारीहरूको बीचमा प्रशासनका अधिकारीहरूले चुपचाप धेरै व्यक्तिहरूलाई देश निकालाका लागि योग्य बनाउने प्रयासमा काम गरिरहेका छन्। यस सन्दर्भमा निशाना बनाएका व्यक्तिहरू गैरकानुनी रूपमा अमेरिका प्रवेश गरेर पछि शरणार्थीका लागि आवेदन दिएको रहेको स्रोतले CNNलाई दावी गरेको छ। यसपछि उनीहरूको शरणार्थी सम्बन्धी मुद्दाहरू बन्द हुने अपेक्षा गरिएको छ। यसले उनीहरूलाई देश निकालाको जोखिममा पार्नेछ। यसले गर्दा लाखौं शरणार्थी आवेदकहरूलाई पनि प्रभावित गर्न सक्छ। र स्वास्थ्य सम्बन्धी जानकारीमा गर्मीमा बालबालिकामा देखिने सात समस्या, यसबाट कसरी जोगिने? यतिखेर तापक्रम उकालो लागेको लागै छ। गर्मीमा घाँटी खराब हुनु, रुघा ज्वरो आउनु सामान्य जस्तै हो, तर उचित सावधानी राखियो भने रोगबाट बच्न सकिन्छ। गर्मीका बेला लाग्ने रोगबाट बचाउन बाबुआमाले विशेष ध्यान दिनुपर्छ। तर यो बेला भरपूर पानी पिउने, पोषणयुक्त आहार दिने, धेरै समय बाहिर ननिस्किने र आराम गर्ने गर्नुपर्छ। गर्मीको मौसममा यी समस्याहरूबाट बच्नुपर्छ। सनस्ट्रोक। सामान्यतया गर्मीमा सनस्ट्रोकको समस्या हुन्छ। यो मौसममा शरीरले आफैलाई चिसो राख्ने क्षमता कमजोर हुन्छ। यसैले सनस्ट्रोकबाट बच्नका लागि भरपूर मात्रामा पानी पिउनुपर्छ। हिट स्ट्रोकबाट पीडित हुँदा धेरै ज्वरो आउने र कमजोरी महसुस हुने हुन सक्छ। डाबर आउनु। गर्मीका कारण शरीरका विभिन्न भागमा डाबर वा घमौरा आउन सक्छ। यसको समाधानका लागि डाक्टरलाई देखाउनु पर्ने हुन्छ। एलर्जी। धुलो र गर्मीका कारण एलर्जी हुने समस्या आम हो। यसका लागि धेरै घाममा बाहिर निस्कनु हुँदैन। हैजा, टाइफाइड र जन्डिस यी सबै पानीका कारण लाग्ने रोगहरू हुन्। यसबाट बच्न सकेसम्म बाहिर खानु हुँदैन। बाहिरको खाना गर्मीका कारण चाँडै नै बिग्रिन्छ। गर्मीमा पानीको माग बढ्ने भएकाले प्रदूषित पानीको प्रयोगका कारण पनि यस्ता समस्याहरू फैलिन सक्छन्। ब्याक्टेरिया तातो र नुनिलो पानीको माहौलमै पैदा हुन्छ। ब्याक्टेरियायुक्त खाना खानाले विभिन्न समस्याहरू निम्तिन सक्छन्। लामखुट्टेका कारण हुन सक्ने समस्या। घर वरपर जम्मा हुने पानी लामखुट्टेको लागि वासस्थान हो। लामखुट्टेको टोकाइका कारण डेङ्गु, मलेरिया जस्ता रोगहरू लाग्छन्। यस्ता समस्याहरूबाट कसरी बच्ने त? सडकमा बेच्न राखिएका काटेका फलफुलहरू र अन्य खालका खानेकुराहरू बालबालिकाहरूलाई नखुवाउनुहोस्। यस्तो मौसममा बच्चाहरूलाई मसलेदार र तारेका खानेकुराहरू पनि नखुवाउनुहोस्। यस्ता खानेकुराहरू सजिलोसँग पच्न सक्दैन। उनीहरूलाई ताजा फल, हरिया तरकारी, जुस जस्ता स्वस्थकर खानेकुराहरू र हल्का खाना खुवाउनुपर्छ। बच्चालाई तिर्खा नलागे पनि पानी पिइरहन प्रेरित गर्नुपर्छ। यसले शरीर सुक्खा रहन दिँदैन। उनीहरूलाई कागती पानी, नरिवलको पानी र अन्य प्राकृतिक तरल पदार्थ दिनुपर्छ। बालबालिकालाई हल्का र खुला कपडा लगाउन दिनुहोस्। तन्दुरुस्तीका लागि आफूसँगै बच्चालाई पनि बिहान बेलुकी हिँडाउने र व्यायाम गर्ने प्रयास गर्नुपर्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।